नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। काठमाडौँ उपत्यकामा फोहोर उठ्न छाडेको महिना दिन नागिसक्यो। सडक चोक गल्लीमा फोहोर थुप्रिएर दुर्गन्ध फैलिएको छ। उता फोहोर फाल्ने ठाउँ नुवाकोटको ककनी र धादिङको धुनी बेस्तीका जनप्रतिनिधिसँग सहमति भए पनि स्थानीयले अवरोध कायमै राखेका छन्। सरकारले प्रहरी पठाएर पनि फोहोर फाल्न सकेन। ल्यान्डफिल साइट बनेको स्थान बञ्चरे डाँडा आसपासका बासिन्दाले राखेका विभिन्न मागमा सरकार गम्भीर नभएको स्थानीयहरूले बताइरहेका छन्। पटक पटक दोहोरिरहने यो समस्या कसरी र कहिले समाधान हुन्छ, यो फोहोरसँग जोडिएको राजनीतिको भित्री पाटो के हो? आजको डिबेट काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको समस्या र यसमाथिको राजनीतिमा केन्द्रित हुनेछ। बहसका लागि हामीसँग हुनुहुन्छ सहरी विकास मन्त्री रामकुमारी झाँक्री। मजी स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो राजधानीको फोहोर व्यवस्थापन नहुनु पर्ने हो, तर सरकारको मुख्य काम जस्तो देखिन थालेको छ, त्यस्तो देखिएको पनि छ। कहिले उठ्छ फोहोर काठमाडौँको?
फोहोर त मैले यो चुनावको सकिँदा बित्तिकै बाटै फोहोर उठाउने ट्राई गरेका थिएँ। त्यसपछि नयाँ निर्वाचित जनप्रतिनिधि आइसकेपछि नि फोहोर उठाउन कोसिस गऱ्यौँ। तर फोहोर काठमाडौँको फोहोरमा यति ठुलो राजनीति छ, त्यो सिसडोल अथवा बञ्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइटमा जाने मुद्दासँग यति धेरै राजनीति छ भन्ने कुरा चाहिँ मैले थाहा थिएन मलाई। किनभने अब म कुनै पनि पक्षसँग सम्झौता गरिएका सम्झौता चाहिँ मैले जति बेला सहरी विकास मन्त्रालयलाई नेपाल सरकारको मन्त्री परिषदले एउटा जिम्मेवारी दियो, त्यो जिम्मेवारी दिइसके पछाडि त्यो टाइमलाइनै बनाएर, टाइम लाइन बनाएर कसले के काम गर्ने भन्ने कुरा म आफैले कोअर्डिनेसन गरेर यति धेरै काम गरिसकेँ कि अब जनप्रतिनिधिहरूको तहमा, सांसदहरूको तहमा, मेयरहरू, गाउँपालिका प्रमुख, वडा अध्यक्षहरू, त्यस पछाडि आएर मन्त्रालय, महानगरपालिकाहरू, यिनीहरूको उहाँहरूको तहमा चाहिँ हामीले सबै कुराको एउटा साझा कुरा गराएर हामी काम गर्ने एउटा वातावरण बनाइसक्यौँ। यति मात्रै होइन, काठमाडौँमा फोहोर मैला विसर्जनको काम उठाउने काम गर्ने करिब करिब 60 70 80वटा कतिपय एनजिओहरू, कतिपय साना उद्योग के अरे कम्पनी फर्महरूमा दर्ता भएका संस्थाहरूले यो काम गर्नुहुन्छ। उहाँहरूसँग पनि यो सबै काम संवाद भइ नै राख्यो। त्यसपछि फोहोर मैलामा पर्मानेन्टली काम गर्न भनेर आएका केही एजेन्सीहरू जसले 12-13 वर्षदेखि त्यो ठाउँ ओगटेका छन्, अगाडि बढेका छैनन्, उनीहरूको बारेमा, उनीहरूको अवस्थाका बारेमा पनि त्यो काम गरिसक्यो। त्यसपछि ल अब दुईवटा कुरा थिए मसँग, एउटा त बञ्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइटलाई
त्यो कुरा गरौँला, तर चाहिँ फोहोर कहिले उठ्छ काठमाडौँको भन्ने कुरा अहिले पनि अनिश्चित छ।
अनि यो सबै भइसके पछाडि फोहोर उठाउनलाई हामीले सबै समन्वय गरेर फोहोर उठाउन लाग्यौँ, फोहोर पनि लग्यौँ। फोहोर लैसकेपछि दुईवटा कुरा भए। फोहोरमा हामीलाई स्थानीयले अवरोध गरे, स्थानीयको कारणले हामी फोहोर लान सकेनौँ भन्छ नगरपालिकाहरू, खास गरी यसको जिम्मा काठमाडौँ महानगरपालिका। सबै कुराको व्यवस्था गरिसकेपछि नि फोहोर फाल्दैन। हिजो चाहिँ उहाँहरूले सिसडोलमा लगेर फोहोर फालेर आउनुभयो। म आज मेरो प्रश्न चाहिँ महानगरपालिकासम्मलाई छ। म सबै कुराको कोअर्डिनेसन गरेको छु, सिसडोलमा फोहोर फाल्ने होइन, हामी चाहिँ पोस्ट क्लोजरमा जाने हो र त्यहाँ अर्को समस्या सिर्जना हुन्छ, तपाईँहरू बञ्चरे डाँडा जानुहोस् भन्दा उहाँहरूले बञ्चरे डाँडा जानुहुन्न। अनि उहाँहरूले हिजो सिसडोलमा यत्तिकै छरपष्ट पारेर पब्लिक नफाल्ने भनेको थियो।
यो भनेको हिजो सिसरोलमा लगेर फालेर आउनुभयो, जहाँ नफाल्ने भन्ने कुरा छ, अब त्यो प्याक भइसक्यो, अब त्यहाँ ठाउँै छैन
त्यहाँ हामीले त्यसलाई त पोस्ट क्लोज नै गर्नुपर्छ।
हो।
पोस्ट क्लोज गर्नलाई हामी कुन प्रविधिबाट गर्छौँ, अथवा त्योबाट हामीले त्यसलाई फर्निसिङमा जान्छौँ कि त्यसलाई छोपेर अरू नै कुरा गार्डनिङ गर्छौँ कि अथवा के गर्छौँ भन्ने कुरा गर्न बाँकी नै छ। तर अब should be त्यो चाहिँ पोस्ट क्लोजमा जाने नै हो।
अझै सर्टकटमा जाउँ,
अब त्यहाँ महानगरपालिका पनि यो पर्मानेन्टली फोहोर उठाउन चाहन्न जस्तो लाग्यो मलाई आज, किनभने नयाँ नेतृत्वको हिसाबले आउनुभएको मेयर बालेन शाहले चाहिँ यो पहिलो प्रायोरिटी नै दिनुभएको छ।
महानगरले किन लग्यो त त्यहाँ? तपाईँको कुरा हुँदै गर्दा
मैले मन्त्रालयमा जहिले बोलाउँदा, समन्वय गर्दा उहाँ आफैले पनि खोजेर कतिपय बेलामा उहाँले आफूले कोअर्डिनेसन गर्नुभएको छ, कतिपय मामलामा म गरेको छु। हाम्रो सन्दर्भमा समस्या छैन, हामी गरि नै रहेछौँ, यो जम्मै काम हामीले गरि नै रहेछौँ। तर कुरा के छ भने त्यहाँको कर्मचारी साथीहरूले अथवा फोहोर मैलामा काम गर्ने मान्छेहरूले उता बन्द छ भनेर गर्नुहुन्न, कहिले कहिले चाहिँ तपाईँको फोहोर लगेर त्यहाँ फाल्नुहुन्छ, कहिले सुरक्षा छैन भन्नुहुन्छ, कहिले एक्साभेटर छैन भन्नुहुन्छ।
महानगरपालिकाको अहिलेको जो नयाँ नेतृत्व आएको छ उसले पनि दीर्घकालीन रूपमा यो समस्या समाधान गर्न खोजेको देखिएन।
No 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 होइन होइन, नो नो,
बालेन शाह त्यतातिर अग्रसर हुनुहुन्न, उहाँ दिनरात लागिरहनु भएको छ।
फेरि तपाईँले गलत बुझ्नुभयो। मेयर जसरी लाग्नु भएको छ, म जसरी लागेको छु, महानगरपालिकाको संयन्त्र चाहिँ त्यसले मिसलिड गर्छ, मिसइन्फर्मेसन दिन्छ र त्यसले साँच्चै काम गर्दैन।
ए
एउटा यो समस्या छ। अर्कोतिर मैले त्यहाँ काम गरिरहेको छैनन्, उनीहरूले मेयरलाई पनि मिसइन्फर्मेसन दिइरहेछन्।
भनेको त्यहाँको स्थायी संरचनाले बिथोल्न खोजिरहेछ।
मैले अहिले कुरा गर्दै गर्दा सुन्नुहोस्, अब यहाँसम्म अनि सुन्नुहोस्, अब के भयो भने यो पोलिटिकल प्रश्न भयो।
ओके, अब सुरुको प्रश्नमा अड्क्यौँ हामी, यहाँसम्म आयौँ। त्यो कहिले उठ्छ भन्ने कुरा चाहिँ अझै पनि भन्न सक्ने स्थिति छैन।
उहाँहरूले के माग राख्नु भएको छ? 3500 रोपनी जग्गा अधिकरण गर्न पर्यो। उहाँहरूले के माग राख्नु भएको छ? त्यहाँ हस्पिटल चाहियो। यो यस्ता यी जम्मै सम्झौता भयो। 3500 रोपनी जग्गा अधिकरण गर्न पर्छ कि पर्दैन भन्ने इस्यु केसँग जोडिन्छ? बञ्चरे डाँडा यसैसँग जोडिँदैन। यो चाहिँ सिसडोलको डम्पिङ साइटलाई हामीले कसरी पोस्ट क्लोज गर्छौँ त्यसको आधारमा हामीलाई कति अधिकरण गर्न पर्छ या पर्दैन भन्ने कुरासँग सम्बन्धित छ। त्यो गर्न वातावरण मन्त्रालयले EIA गर्नुपर्छ। EIA गर्नुभन्दा अगाडि हामीले पोस्ट क्लोज कसरी गर्छौँ, कुन प्रविधिबाट गर्छौँ, त्यसलाई हामीले त्यहाँ छोपेर राख्छौँ अथवा त्यसलाई फर्निसिङ गर्छौँ, के गर्छौँ भन्ने कुरासँग सम्बन्धित छ।
त्यो EIA चाहिँ कतिपल्ट गर्नुपर्छ र भने एउटा आयोजना गर्दा त सुरुमा एकपल्ट गर्ने होइन, सबै कुरा टुङ्ग्याउने होइन
EIA no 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 त्यो होइन, प्रभावित एरिया EIA त एकचोटि गरेर भएन नि, त्यसको प्रभाव त समय क्रमअनुसार अहिले तपाईँको 2 वर्षलाई बनाएको सिस्टोलमा अहिले चाहिँ 40 मिटर फोहोरको थुप्रो भइसक्यो र हामी 15 वर्ष 17 वर्ष फालिरहेछौँ भनेपछि त स्थितिमा त यति धेरै त्यो स्थानीय तहका जेन्युन मान्छेको कुरा चाहिँ एकदमै संवेदनशील छ।
हो।
तपाईँ हामीले पनि त्यो फिल गर्छौँ।
तर जो बञ्चरे डाँडाको जुन आयोजना अगाडि बढाउँदैछौँ, ल्यान्डफिल साइटको कुरा अगाडि गर्दैछौँ, त्यो EIA त हामी सुरुमै गर्छौँ नि त।
तर काठमाडौँमा बसेर होइन बञ्चरे डाँडा ल्यान्डफिल साइट हो, बञ्चरे डाँडा ल्यान्डफिल साइटको सन्दर्भमा हामीले सेनिटरी ल्यान्डफिल साइटको सन्दर्भमा EIA गरेर 1790 रोपनी जग्गा अधिकरण गरेर यो सबै काम गऱ्यौँ।
यसको प्रभावित क्षेत्र कति हुन्छ, कति स्थानीय प्रभावित हुन्छन् भन्ने कुरा
तर त्यतिले गरेर भएन कि त्यहाँ काठमाडौँ महानगरका केही कर्मचारीले पनि जग्गा किने, स्थानीयलाई पैसा दिएर उनीहरूले जग्गा अधिकरणको मुद्दा उठाए र यो जबरजस्ती हामीले अधिकरणको इस्युमा हामी काम गर्न पर्ने भयो। मैले सम्झौता गरेँ, नेपाल सरकारले सम्झौता गर्यो, यो लियाबिलिटी भोलिसम्म कायम हुने भए भएर अब गर्ने हो या होइन, अबको सन्दर्भको नयाँ इस्युमा 3500 रोपनी उहाँहरूले मागेको जग्गा अधिकरण गर्ने हो या होइन भन्नका लागि फेरि EIA गर्न परेको अहिलेको हकमा छैन, यो योजना कार्यान्वयनमा छैन।
भनेको अहिलेको हकमा चाहिँ आवश्यक छैन त्यो जग्गा अधिग्रहण गर्न।
तर उहाँहरूले के यो 3500 रोपनी जग्गा अधिकरण चाहिँ नि काठमाडौँमा बस्ने मान्छेहरूले त्यहाँ गराउन चाहनुहुन्छ।
ए, यहाँ बस्ने मान्छेहरूले उहाँ गएर जग्गा किनेका छन्, त्यो चाहिँ फेरि सरकारलाई अधिग्रहण गराएर।
त्यो पोलिटिक्स यो अनि स्थानीयको नाममा यो प्रभोकिङ हुन्छ र त्यो काम हुन्छ। त्यही भएर बञ्चरे डाँडामा उहाँहरूले साइडमा पनि काम गर्न दिनु भएन। त्यस पछाडि यो EIA, त्यो EIAले गर्न पर्ने हो कि होइन भन्ने कुरा नभनिकन हामी गर्न सक्दैनौँ।
तर फागुन 26 गते अधिग्रहण गर्ने त सहमति भइसकेको छ त।
अधिकरण गर्न हो, त्यो EIA रिपोर्टले के भन्छ त्यसैको आधारमा गर्ने भनिएको छ। कन्डिसनल छ, नट त्यो अनकन्डिसनल कुरा होइन त्यो। अनि त्यसपछि हामी अस्पताल बनाउने भन्ने कुरा छ। अब सबै जग्गा अधिकरण गरेर हामी लिने हो भने त त्यहाँ मान्छे बस्ने छैनन्, हाम्रो सरकारको जग्गा हुनेछ। त्यस कारण हस्पिटल बनाउने कि नबनाउने भन्ने इस्यु पनि अधिकरण पछि नै त्यो चाहिँ डिसाइड हुने भयो, EIA report पछि नै डिसाइड हुने भयो। त्यसकारण यसको लागि वन मन्त्रालयसँग हामीले काम गरिसकेका छौँ। हामीले EIA team चाहिँ अब त्यहाँ अलिकति वन मन्त्रालयसँग आफ्नै पैसा हुन्छ, उहाँहरूले त्यो गर्नुहुन्छ। बाँकी महानगरपालिकाले गर्ने त्यहाँको जनताको त्यहाँ स्थानीय हामीले कोट अनकोट त्यहीँ बस्ने मान्छेको हेल्थ इन्सुरेन्सको कुरा गर्ने यो काम गर्दैछौँ।
अब यो भनेको काठमाडौँमा बस्ने या महानगरपालिकाका कर्मचारीले स्थानीयलाई उक्साइरहेका छन् गएर?
केही महानगरपालिकाका अब मैले त एउटा त प्रुफ नै कुरा भनिरहेको छु र अरू पनि होलान्। अब मिडियाकर्मी साथीहरूले हेर्नुपर्छ कि महानगरपालिका केही कर्मचारीले त्यहाँ जग्गा किने, केही सय रोपनी, अनि तिनीहरूले प्रभावित गरे, फोहोरको राजनीति गर्दै गर्दै गरे यो इस्यु आएको। यो अलि आजको कुरा होइन, धेरै पहिलेको कुरा हो यो। अब रह्यो आज फोहोर किन जाँदैन त, मैले सबै पक्षसँग समन्वय गरिसके पछाडि आज केही मान्छेले सरोकारवालाको नाम हामीसँग सम्झौता गर्नु पर्यो भनेर उनीहरूले आन्दोलन गरे।
ओके।
सरोकारवालासँग गरेको सम्झौता कार्यान्वयन गर्दै गर्दै सेनिटरी बञ्चरे डाँडामा हामीले ल्यान्डफिल साइडमा यो फोहोर लगेको। फेरि उहाँहरूले त्यो कुरा गरिसकेपछि के भयो भने उहाँहरूले चाहिँ त्यो सरोकारवाला हामीसँग सम्झौता भएन भन्नुभयो। ओके, त्यसको लागि तपाईँहरूसँग सम्झौता गर्न पर्ने त हामीले गरिसकेका छौँ, त्यसैलाई कार्ययोजना बनाएर काम गरिरहेछौँ, एक्सन प्लान बनाएछौँ, सङ्गठन पैसा सबै कुरा छुट्याएर गरिसक्यौँ। अब रह्यो तपाईँहरूको फेस सेभिङको काम गर्न छ भने म गर्छु भनेर मन्त्रालयमा उहाँहरूलाई चरण चरण सबैलाई बोलाएर कुरा गरेँ। अझै एक दुईजना पक्ष बाँकी रहेछन्, तिनीहरूले फेरि बन्द गरे। ती चाहिँ सामान्य होलान् भनेर मैले लगेर अब त्यो अलिअलि त्यो मैले भन्दा पनि त्यो अवरोध गर्नेहरूलाई प्रहरीले पक्ड्यो। पक्रिसकेपछि ती कुनै दलको झन्डामुनि रहेछन्।
कुनै दलको अब कुनै
कुन दलको भन्नु पर्यो नि त। अब त आज त यस्तो गर्न पाइन्छ, राजधानी जस्तो ठाउँलाई यसरी दुर्गन्धित बनाउन पाइन्छ राजनीति गर्ने पार्टीको आडमा?
हो, अब कुनै दलको झन्डा मुनि रहेछन् तिनीहरू।
कुन दल हुन्, कुन दल हुन् मन्त्रीज्यू भन्नुपर्छ आज।
अब त्यो पनि भन्दै जाउँला।
कुन पार्टीले उक्साइरहेछ यहाँ, कुन नेताको संरक्षणमा तिनीहरूले त्यहाँ काम गरिरहेछन्,
अब कुनै दलको हो, अनि त्यो कुनै दलको झन्डा मुनि भएको कारणले होइन।
कुन दल हो त? अमूर्त भनिदिनु भएन नि त फेरि।
अब मैले यति कुरा फेरि
उनीहरूलाई प्रहरीले घर घरमा गएर धरपकड गरेको छ, रोएका छन्, चिच्याएका छन्, हामीलाई यसरी प्रहरीले भ्यानमा हालेको छ, हामीले गन्ध सुँघ्नुपर्ने, हामीले सबै फोहोरको सामना गर्नुपर्ने, अनि हामीलाई चाहिँ आएर पुलिसले कुट्ने, हाम्रा कुरा नसुन्ने।
हुँदै ती जनताको कुरा, जनतालाई हो त्यो जेनुन, त्यो त जेनुन कुरा जनताका कुरा हुन्। उहाँहरूको लागि यी गरेका सम्झौताको म एक्सन प्लान बनाएर काम गरेको छु र त्यो सबै काम हामीले गर्छौँ। नेपाल सरकार यसमा डेडिकेटेड छ, म नहुँदा पनि अर्कोले गर्छ।
त्यहाँ उठेका मान्छेहरू अथवा त्यहाँ स्थानीयलाई उचाल्ने मान्छेहरू कुन पार्टीका हुन् के?
तर तिनी केही मान्छे काठमाडौँमा बसेर हिजो बिहान बालाजुको प्रहरी चौकीको अगाडि बसेर मलाई पक्रिने भनेको छ अरे, मलाई काठमाडौँमा पक्रिन्छ कि नुवाकोटमा पक्रिन्छ भन्दै ती मान्छेले धुवास दिए।
को मान्छेहरू हुन् तिनीहरू?
ती मान्छेलाई चाहिँ अनि त्यसपछि काठमाडौँ उहाँ गइसकेपछि अवरोध गरिसकेपछि प्रहरीले गिरफ्तार गर्यो।
को हुन्, को हुन् तिनी मान्छे? को हुन् ती मान्छे?
तर ती मान्छेलाई अत्यावश्यक कानुन अन्तर्गत मुद्दा चलाउने भन्दा ती मुद्दा पोलिटिकल दबावको कारणले हामीले मुद्दा चलाउन सकेनौँ कि तिनलाई छोडिदिनु पर्यो।
को हुन् जान्न पाउनु पर्यो।
अब तिनै मान्छेहरूको सफेद अनुहार भोलि बिहान 8 बजे मन्त्रालयमा फेरि बोलाएको छु, म फेरि बोलाएको छु।
ती मान्छेहरूलाई बोलाउनु भएको छ। अस्तिसम्म भन्दै हुनुहुन्थ्यो जनप्रतिनिधिसँग कुरा गर्ने हो, मैले जनप्रतिनिधि नै त्यहाँको खास प्रतिनिधि हुन्, मैले ती मान्छेहरूसँग कुरा गर्न किन पर्यो भन्नुहुन्थ्यो।
हो, एक्ज्याक्टली।
अहिले तपाईँ पनि झुक्ने अवस्था आउनुभयो, ती मान्छेलाई मन्त्रालयमा बोलाउँदै हुनुहुन्छ, अप्ठ्यारो पर्यो।
अब झुक्नु चाहिँ किन, झुक्नु किन पर्यो भने म लाखौँ काठमाडौँवासीको कुरा छ र हजारौँ नुवाकोटका सिस्टोलवासीको इस्यु छ।
ती मान्छेका नाम भनिदिनुहोस् अब, को हुन् ती मान्छेहरू?
हो, अब ती मान्छेका नाम भनेर यो यत्रो मेन स्ट्रिम टेलिभिजनमा किन मैले त्यो बेकार,
ती मान्छेलाई कुन नेताले संरक्षण गरेको छ, कुन पार्टीले संरक्षण गरेको छ, कुन नेताको घरमा गएर यिनीहरूले प्लान गरिरहेको त?
एकदम महत्त्वपूर्ण यो चाहिँ एकदमै सत्ताधारी पार्टीकै नेताहरूले त्यसलाई संरक्षण गर्नुभएको छ।
कङ्ग्रेसका नेताहरूले
अब मेरै मुखबाट किन भनाउनुहुन्छ यो विषय?
भन्न खोजे त्यही हो। अब
अब यस्तो छ, त्यस कारणले उहाँहरूले यो भाव भएर भोलि हामीले त्यो छलफल गर्ने भनेका छौँ र आज यो पोलिटिसाइज भयो।
ठिक छ मन्त्रीज्यू, त्यसो भने पुलिस किन लगाउनु भयो? रामकुमारी झाँक्रीले, सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले पुलिस पठाएर हामीलाई चुट्न लगाएको छ, घर घरमा धरपकड गर्न लगाएको छ, यसरी फोहोर फाल्न पाइन्छ भनेर रोएका दृश्य हामी त्यहाँ देखिरहेका थियौँ।
पुलिस त पठाउने, पुलिस त मैले पठाउने इस्यु पनि होइन, पुलिसले त होइन, पुलिस त शान्ति सुरक्षाको लागि जाने हो होइन।
त्यो पनि त ज्यादती गर्नुभयो तपाईँहरूले, होइन? तपाईँको सक्रियतामा गएको पुलिस होला नि त। मैले शब्द हालेँ तपाईँको सक्रियतामा।
सक्रियता त फोहोर मैला विसर्जनमा अवरोध गर्नेहरूलाई अत्यावश्यक कानुनअनुसार कारवाही गर्नको लागि त्यो चाहिँ व्यवस्था छ।
चुट्ने चुट्ने त्यसै गरेर घर घर गएर
चुटेको छ भने चुटेको छ छैन ह्युमन राइटको प्रश्न होला, अरू कुरा होला होइन, त्यो विषय चाहिँ होइन।
त्यो त देखियो, टियर ग्यास हानिरहेछ।
त्यहाँ त पेट्रोल पम्प हानेको छ, प्रहरी घाइते छ, टिप्परका ड्राइभरको हात भाँचेको छ, तोडफोड भएको छ, यी कुरा दुईतिरै छन्। त्यस कारण मुठभेडमा के हुन्छ, म त मुठभेडमा गएर टाउको फुटाले मान्छे, त्यस कारण मुठभेडमा गएर कसैले पनि भजन गाउँदैन, त्यो चाहिँ हो।
त्यो गल्ती भयो कि भएन सरकारको तर्फबाट त्यसरी पुलिस पठाएर धरपकड गर्नु?
अब
स्थानीयका जायज माग होला, केही मान्छेहरूले उकासेका होलान् उनीहरूलाई,
स्थानीयका जायज माग त यहाँ छन् नि निमेशजी।
त्यो पुरै नगर्ने, कहिले पनि कार्यान्वयन नगर्ने।
म no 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 निमेशजी, तपाईँ पनि फेरि यसलाई प्रत्युत्पादक कुरा नगर्नुहोस्।
सिस्टोलले ती आजसम्म त्यो काठमाडौँको पाप भोग्नु परेको जस्तो छ स्थिति, त्यस्तो छ बिचरा।
हिजो इतिहास के भयो त्यहाँबाट होइन, त्यो इतिहासबाट नयाँ कुरा गर्न चाहिरहेछौँ। काम गर्न दिने कि नदिने? बिना अवरोध फोहोर लान दिने कि नदिने? फोहोर लान बिना अवरोध दिनुहुन्छ भने सिस्टोलको पोस्ट क्लोज कसरी गर्ने? हामीसँग प्रविधि पनि छ, हामीसँग स्ट्यान्ड बाई अनबोर्ड, हामीसँग पुँजी पनि छ, इन्भेस्टमेन्ट गर्ने मोडालिटी छ। त्यसपछि हामीसँग अहिले सेनिटरी साइन्टिफिक ल्यान्डफिल साइट छ, अपरेसन गर्ने मान्छे छ। फोहोर लान नदिने, फोहोरमाथि राजनीति गर्ने, उर्तीपर्तीको काम गर्ने, सारा चिज गर्ने र एउटा पार्टीको झन्डामा बसेर अर्कोलाई असफल बनाउने सपना देख्ने।
अनि उनीहरूले त्यो सपना भन्दा पनि अविश्वास गर्ने ठाउँ पनि त भयो सरकारलाई। पटक पटक सम्झौता गर्छ मन्त्रीज्यू,
म भनिरहेको छु, पटक पटकको कुरामा म जाँदिनँ।
कार्यान्वयन हुँदैन त के गर्ने?
पटक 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 पनि कुनै सम्झौता भएर, एकछिन सुन्नु सुन्नु, पटक पटक पनि कुनै सम्झौता भएर, एउटा सम्झौता भएर चाहिँ मैले भेटे अनुसार म धादिङको सांसदले ल्याउनु भएको थियो, अहिले मेरो त्यहाँ झोलामा पऱ्यो, एउटा मात्रै सम्झौता भएर छ, त्यो पनि धेरै पहिले।
अनि ठगिने, सधैँभरि ठगिने सरकारबाट।
त्यसकारण त्यो के हो भने सरकार त हरेक बेला हामी त काम गरिरहेछौँ। मैले त अझ यो फागुनको 23, 24, 25 गतेतिर भएका वार्ताबाट जे जे निर्णय भए ती निर्णय क्याबिनेटले एप्रुभ गरेर जे एक्सन प्लान बनाऊ त्यो कार्यान्वयन गर्ने कुराका प्रति अगाडिका हरेक चिजबाट हामीले त्यहाँबाट त्यो असफलताबाट त्यसका दुःख कथाबाट यहाँ यो ठाउँमा समरी गरेर आएका हौँ कि योभन्दा यता काम गर्नलाई हामीले पटक पटक पुरा गरेनौँ भन्ने कुरा हुन्छ। नेपालको खरिद कानुनले खरिद प्रक्रिया पुरा गर्नलाई 3 महिना लाउँछ। स्रोत सुनिश्चितताका लागि हामीलाई अर्थ मन्त्रालयले पैसा निकास गर्न बिना तपाईँको एलएमबिएस भएको असम्भव जस्तै छ।
तर मैले आजको दिनमा आर्थिक कार्यविधिले त्यसो भन्छ, तर मैले उहाँहरू यो 3 पिप्लेदेखि बञ्चरे डाँडासम्मको 12.5 किलोमिटर सडक पिच गर्नमा 7 दिनको सूचना क्याबिनेटमा प्रस्ताव लगाएर 7 दिनको सूचनाबाट यो खरिद प्रक्रिया सुरु गरेर अनबोर्ड छ। मेरो विचारमा त्यो कन्ट्र्याक्टरलाई हामी के अरे यो बाटो त सुन्नु सुन्नु नो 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 तपाईँले त्यहाँ होइन, मैले तपाईँलाई बुझाइहाल्छु।
अनि यो बाटो बनाउने काम ढिला भएन, यो बाटो बनाउने काम ढिला भएन। त्यति ठुलो यो ल्यान्डफिल साइटको कुरा, यति ठुलो समस्या होइन, मैले प्रश्न त राख्नुपर्छ। यो काम त्यो काम टुङ्गिँदै गर्दाखेरि बाटो पनि कम्प्लिट हुनुपर्ने थियो।
बाटो त पटक पटक भत्किएको बाटो हो नि, सयौँ टिपर जाँदाखेरि बाटो भत्किन्न र अर्को कुरा 200 मिटर त सिसडोलको त्यो पहाडको थुप्रैबाट गाडी जानुपर्छ र त अस्ति मैले एक रातमा 32 टिपर जति त्यो के अरे ग्राभेल हालेको त्यो तपाईँको 200 टिपर जाँदा त्यो तल दाबिसक्यो।
हो, यस्तो अवस्था किन?
त्यो फोहोरको थुप्रोबाट माथिबाट जान परेर फोहोरको थुप्रो माथि जान पर्ने कथा के हो भने सिसडोलको पहाड
त्यसलाई बलियो गराएर बनाउने नबनाउने किन? बढी फाल्यौँ त्यहाँ।
त्यही त भन्ने थियो। हामी 62 सालदेखि बञ्चरे डाँडा बनाउन दिएनौँ, त्यसकारण त्यही थुपार्यौँ।
हो, अब यो तपाईँहरूको समस्या, सरकारको समस्या, तर स्थानीयको समस्या यदि रामकुमारी झाँक्रीजी त्यो स्थानीय ठाउँको हुनुहुन्थ्यो भने तपाईँको राजनीतिक पृष्ठभूमि हेर्दाखेरि पनि यसै गरेर सम्झौता हुँदै जाने, कार्यान्वयन नहुने स्थितिमा चाहिँ रामकुमारी झाँक्रीले पनि आन्दोलन गर्थ्यो कि त्यो ठाउँमा भएको भए?
सुन्नु सुन्नु म त्यो स्थानीय जनताको संवेदना बुझेर जति सक्यो छिटो हेर्नुहोस्, नासले प्रतिवेदन दिएको 10 दिनभित्र त्यो रासायनिक कुनै प्रतिक्रियाबाट डिकम्पोस्ट गर्ने कुनै चिजबाट जैविक उपचार गरेर गन्ध नआउने बनाउने भन्ने कुराको प्रतिबद्धताका लागि त काम भइरहेछ नि त। नासको मान्छे गइसके त्यसपछि यी जम्मै कुरा त हामीले गरिरहेछौँ। जुन बेला
बाली पशुको क्षतिपूर्ति देऊ, स्वास्थ्य बिमा गर, सडक अस्पताल बनाइदेऊ, यी भन्ने कुराहरू त भएको छ, यो पाइपलाइनमा भयो।
त्यो सबै भइरहेछ, सबै पाइपलाइनमा त्यहाँ नो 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 हामीले त मैले त यही कुरा गर्छु नि, एक रातमा गर्छु। हाम्रो एक रातमा गर्न सरकारी कानुन फलो गरेर एक रातमा हुन्छ यी काम। म भन्दैछु 7 दिनको खरिद प्रक्रियाले बाटो पिच हुँदैछ, तर त्यो कन्ट्र्याक्टरलाई पनि 2 महिनामा गरेनछ भने कालो सूचीमा राख्ने भनेर विज्ञापनमै त्यो कुरा लेखेर गरेको थियो। भनिसकेपछि यसरी काम हुन्छ कहीँ नेपालमा? तपाईँको यो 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 बालाजुबाट यो 3 पिप्ले हुँदै उता जाने बाटोको दुईवटा खण्ड छ, मुद्दा परेको थियो। त्यो मुद्दामा पनि हामीले अदालतसँग कोअर्डिनेसन गरेर त्यसको छिनोफानो गरेर तपाईँको यो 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 भौतिक मन्त्रालयले ठुलो राजमार्गको पनि अब अर्को नयाँ टेन्डर लाउन रेडी पोजिसनमा गएको छ। गर्न पर्ने धेरै काम मैले यो जति दिन आएर काम गरिरहेको छु, डेडिकेटेड ढङ्गले त्यहाँ काम गरेको, त्यहाँको त्यो ल्यान्डफिल साइडमा स्थानीयले काम गर्न नदिएर ठेकदार टर्मिनेट गरेर हिँड्न लागेको कन्डिसनबाट लिएर सबै काम गरेर काम 96% काम सिद्धिया छ, जबकि अब असार मसान्तमा त सिद्धिहाल्छ दुइटै। यो जम्मै काम
भनेको चाहिँ तपाईँले भन्न खोजेको यो सिस्टोलमा जे समस्या भयो, सरकारका तर्फबाट सम्बन्धित निकायहरूबाट जे कमजोरी भयो त्यो हामीले रियलाइज गरेका छौँ, त्यो नहुनुपर्ने कमजोरी भयो।
एकदमै हो हो
अब त्यहाँबाट हामीले धेरै पाठ सिकिसकेका छौँ।
हो
बन्चरे डाँडामा त्यो समस्या दोहोरिन दिँदैनौँ।
दिँदैनौँ,
जे सहमति भएको छ त्यो कार्यान्वयन हामी गर्छौँ, हामी गरेर देखाउँछौँ, हामीलाई केही समय पर्खनुहोस्, कुर्नुहोस् भन्ने हो।
त्यो कार्यान्वयन अक्षरश गर्छौँ। पर्खने मात्रै होइन, हामीलाई काम दिनुहोस्। यो त दिनदिनै भएको छ, हामी यो दिनदिनै उहाँहरूको सम्झौता अनुरूपै काम गरिरहेछौँ, जागी
तपाईँले टाइम फ्रेम दिएर यो सहमति गर्न सक्नुभयो?
दिएछौँ। किनभने म 7 दिनको दिन त हामीले टेन्डर निकाल्नेछौँ। हेर्नुहोस्, क्याबिनेटमा प्रस्ताव लगेर गर्न पनि त मलाई टाइम लाग्छ नि। खरिद प्रक्रियामा खरिद कानुनले 35 दिनको सूचना भन्छ, क्याबिनेटले त्यस्तो भन्न सक्दैन, तर इमर्जेन्सी कन्डिसन हो भनेर जस्टिफाई गर्नु परेन मैले। ती जम्मै चिज गर्दै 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 आएर जस्तो यो वर्ष हामीले जस्तो उहाँहरूका माग यिनी होइनन् क्या, यी कार्यान्वयन यी पुरा हुने माग त हामी गरिहाल्छौँ, पुरा नहुने माग त के हो?
के हो त उहाँहरूको माग?
राजनीति। उहाँहरूले गुठीको जग्गा रोइकर गराउने माग राख्नु भएको छ। आजको दिनमा तपाईँ प्रधानमन्त्री भए पनि गर्न सक्नुहुन्न। उहीँ त माग गर्नेलाई भयो नि, गुठी जग्गा रोइकर गर्न मिल्छ?
त्यो बाहेक अर्को पुरा गर्न नसक्ने माग के हो?
त्यो कसैले पनि गर्न सक्दैन।
अर्को
अर्को उहाँहरूले आजका आजै 9 अर्ब रुपियाँ छुट्याएर 3500 रोपनी जग्गा अधिकरण गर भन्नुहुन्छ। आजको आजै विदाउट तपाईँको रिपोर्ट, साइन्टिफिक अध्ययन बिना हामीले त्यो गर्न सक्दैनौँ। त्यही भएर यदि EIA रिपोर्टले हामीलाई 3500 होइन 35,000 अधिकरण गर भन्यो भने सरकार गर्छ।
त्यो रिपोर्ट कहिले आउँछ?
1.5 वर्ष लाग्छ।
अबको 1.5 वर्ष।
1.5 वर्ष, किनभने 2 सिजन त हेर्नै पर्छ र सँगसँगै हामीले हेर्दाखेरि सिस्टोलको पोस्ट क्लोज कसरी हुन्छ भन्नेसँग सम्बन्धित छ। सिस्टोल पोस्ट क्लोज गर्नलाई हामीले कुन प्रविधि लाउँछौँ, कुन मोडालिटीबाट गर्छौँ भन्ने कुरा बाँकी नै छ। त्यो हो कुरा।
अब तपाईँले भनेको त्यो बिचौलिया बिचौलिया भन्नेहरू चाहिँ खास बिचौलिया को रहेछन् भन्ने कुरा के?
1.5-2 वर्ष लाग्छ त्यो। एकदम ब्ल्याक एन्ड व्हाइटमा झन्डामुनि बसेका मान्छेहरू हुन्, जसको वडा अध्यक्ष वडा सदस्यमा टिकट पाउने हैसियत पनि छैन फेरि।
झन्डा चाहिँ चार तारे झन्डा, सूर्यको झन्डा, हँसियाथोडा झन्डा, कलमको झन्डा,
What ever झन्डा, सबै प्रकारको कुन झन्डा हो, पाएक परे अनुसारको झन्डा रछन् हो, ती रछन् पार्टीका कार्यकर्ता।
पार्टीका कार्यकर्ता हुन् तिनीहरू, नेताहरूले संरक्षण गरिरहेका छन्। यो यसमा चाहिँ के छ फेरि, यसमा चुरो के हो त? पार्टीका कार्यकर्ताहरू त्यसरी आउने र पार्टीका नेताहरूले संरक्षण गर्ने भनेको त्यही हो, त्यही जग्गा बेच्ने, पैसा कमाउने कि एउटा बेस बनाउने, त्यहाँ
राजनीति सर्टेन मान्छेको जग्गा बेच्ने किन्ने खाने पनि भयो, कोही मान्छेको राजनीति भयो, कसैको असफलतामा सफलता देख्ने।
आन्दोलन गराउने, आफ्नो बेस बनाउने, त्यो देख्नुभयो तपाईँहरूले।
अब किनभने यहाँ अब एउटा फरक ट्रेन्डबाट आएको मेयर, म पनि पार्टी छोडेर एउटा सानो सङ्गठनबाट आएको मन्त्री, अब हाम्रो सफलता पनि त दिनु भएन नि काम गर्न।
त्यो नदिने फेरि को हो भन्नेमा बाँकी त धेरै पार्टी रह्यो नि त,
त्यही भएर ठिकै छ, त्यहाँभन्दा अगाडि नबढौँ। सोसल अब के यतिसम्म कि मेरै पार्टीका मान्छेले
त्यो चाहिँ नभनौँ। यति मात्रै भनिदिनुहोस्, त्यसो भए तपाईँहरू बाहेकका बाँकी अरू पार्टीहरू जो छन् उनीहरू सबै सक्रिय छन् कि एउटा मात्रै दल सक्रिय छ?
अहिलेलाई सिनमा एउटा मात्रै दल छ,
नुवाकोटतिर प्रभाव जमाउने पार्टीहरूका नेताहरू सक्रिय छन्।
कतै जमाउने होला।
तर यो सरकारलाई नपत्याउने अर्को स्थानीयको जेन्युन समस्या, तपाईँले त्यो भित्र राजनीति फेरि खेलाडीहरूले खेलिरहेका छन् भन्ने कुरामा चाहिँ जहिले फोहोरको यो अवरोध सुरु हुन्छ त्यसपछि मात्रै समस्या समाधानका कुरा र सम्झौता कार्यान्वयनका कुरा उठ्छन् के?
होइन यो चाहिँ के हो भने म भनिहालेँ, महानगरपालिकाका कर्मचारी अनि उनीहरूको त्यहाँभित्रको स्वार्थ। आज पनि सिसडोलमा जब कि तपाईँको हिजो बेलुकी पानी पर्यो भने आज सिसडोलमा गाडी उक्लिन्न, त्यो पहाडको 40 मिटर चुचुरो भइसक्यो, त्यहाँ उक्लिन्न। तर उनीहरू तेर्सै बन्चरे डाँडामा लगेर तल खाल्टामा खनाउने, त्यसपछि सोइल क्यापिङ गर्ने, त्यहाँ साइन्टिफिक म्यानेजमेन्ट छ, हाम्रो स्ट्यान्ड बाई सहरी विकासकै टिम छ अहिले। त्यो नगरेर दुई किलोमिटर उता नगरेर किन उकाल्छन् भन्दा त्यहाँ टिपर धकेल्नलाई धकेल्न पर्यो, त्यहाँ यो गर्न पर्यो, त्यो गर्न पर्यो, बिग्रियो भन्न पर्यो। अब त्यो फाइदाका
ए
लागि एक पनि त्यो धन्दा भइरहेछ।
पैसा कमाउनलाई त्यहाँ बिगार्ने, अवरोध सृजना भयो भन्ने, जसरी हुन्छ खपत बढाउने।
कमाउने त के भन्ने, तपाईँको मैले सडक विभागबाट पठाएको टिप तपाईँको डोजर काम गरे होला साइडमा भने उनीहरूले बिग्रियो भनेर यत्तिकै राखेर बसे
बिग्रेको रहेनछ।
छैन। पछि चाहिँ त्यो सडक विभागले तानेर जुरे पठायो।
कारबाही के गर्नुभयो तिनीहरूलाई?
अब मसँग कारवाही गर्ने अथोरिटी नै छैन नि, संविधानभन्दा माथि छन्,
उताबाट कसैले कारबाही गर्यो? ओ my God, कसैले कारबाही गर्न सक्दैन?
कानुनभन्दा। कसले सक्छ त? फोहोर मैलामा अवरोध गर्नेलाई अत्यावश्यक कानुन आकर्षित हुन्छ, ऊ पुलिसले समाउँछ, छोड्छ, कसले कारवाही गर्ने संरक्षण गरिसकेपछि?
अनि कहिले कहिले समस्या समाधान हुन्छ त?
जहिलेसम्म अपराधीहरूले झन्डा बोकिरहन्छन् तहिलेसम्म।
ए बाबा, मन्त्री नै हायल कायल हुनुभयो।
म त हालकाल छैन, मलाई काम गर्न दिने, मैले कानुनसम्मत, विधिसम्मत, नियमसम्मत काम गर्न दिने भने म गर्न सक्छु, अब गर्नै नदिने भने कसरी गर्ने त?
जसले गल्ती गरेको छ, बदमासी गरेको छ, तपाईँले नाङ्गो आँखाले देखिरहनु भएको छ, यिनीहरू ठग हुन्, बिचौलिया हुन्, सब वातावरण बिगारेका छन् भन्ने देख्दा देख्दै पनि मन्त्रीले कारबाही गर्ने ठाउँ छैन अथवा त्यो अवरोधलाई चिरेर अगाडि बढ्ने ठाउँ छैन। मन्त्रीले हेर्नुपर्ने स्थिति।
अब संरक्षण गरेपछि कसरी सकिन्छ?
ओहो, निरीह छ मन्त्री, तालुकदार निकायहरू निरीह भएर बस्नुपर्ने अवस्था आयो।
कसरी सक्ने, कसरी गर्न सक्ने? अब त्यो फोहोर लाने के हुन्छ भने यति धेरै मिलेमतो छ कि तपाईँको उता बन्द छ भने पनि यताबाट गाडी गुड्दैनन्, बन्द हुँदैन। यहाँबाट स्ट्यान्ड बाई 300 पुलिस जाँदा पनि गाडी हिँड्दैनन्, हिँडेको गाडी फर्केर आउँछ, फोहोर खसाउँदैन। फोहोर खसाउने ठाउँमा खसाउँदैन, नखसाउने ठाउँमा खसाएर आउँछ।
त्यो गाडीमा फोहोर लिएर जानेहरूले पनि राजनीति गर्छन्
त्यो त धन्दै त्यही छ,
यहीँबाटै। उनीहरूको धन्दा के छ?
त्यही छ। यो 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 एउटा सिक्वेन्स हो क्या, च्यानल हो यो।
ठुलो जन्जाल छ यहाँ।
तर मलाई यदि ट्रस्ट गर्छ नेपाल सरकारले भने, मैले मागेको फेसिलिटी दिन्छ भने म काठमाडौँको मेयर, ललितपुरको मेयर, उपत्यकाका सबै मेयरहरू, जनप्रतिनिधिहरू, धनीबेसीको मेयर, तपाईँ ककनीको गाउँपालिका अध्यक्ष, उहाँहरूलाई जनप्रतिनिधि अगाडि लाएर म चाहिँ गर्न सक्छु।
अब
यदि सरकारले मलाई डिस्टर्ब गर्दैन, मैले मागेको सहयोग दिन्छ भने।
फोहोर फाल्न सक्नुहुन्छ,
मलाई डिस्टर्ब मात्रै नगरे पनि हुन्छ क्या, म त्यो सबै सहयोग पनि चाहिन्न, मलाई डिस्टर्ब मात्रै नगरे भयो कि।
के के सहयोग दिनु पर्यो तपाईँलाई?
अवरोध गर्नेलाई मलाई कानुन बमोजिम कारवाही गर्न दिनु पर्यो।
पुलिस चलाउन दिनुहोस्, पुलिस लगाउन दिनुहोस्,
त्यो पुलिस त सिडिओ कार्यालयले गृह प्रशासनले चलाउँछ,
त्यही त उसले चलाइदिनु पर्यो अवरोध गर्नेहरूलाई।
चलाइदिन पनि परेन, कानुन बमोजिम गरिदिन पर्यो जम्मैले।
त्यो भने त्यही त हो।
के टिपरमा आगो लगाइदिइसके पछाडि के उहाँहरूलाई चाहिँ
सरकारबाट कसले रोकेको छ तपाईँलाई? प्रधानमन्त्रीले
प्रधानमन्त्रीलाई त भर्खर कुरा गरेर आएँ, एकदम संवेदनशील हुनुहुन्छ नि प्रधानमन्त्री त।
कसले रोक्यो सरकारबाट? अरू
अब यस्तै छ।
गृह मन्त्रालयले?
अब गृह मन्त्रालय गृहमन्त्रीजी पनि यति संवेदनशील हुनुहुन्छ कि जब कि मैले उसमा बञ्चरे डाँडा त्यो साइडमा काम गर्न दिएनन्, अवरोध गरे, कामदारहरूलाई कुटे, मेसिनमा आगो लाउने स्थिति भयो, सुरक्षा दिनु भने उहाँले सुरक्षा दिनुभयो। केही दिनसम्म सुरक्षा लिएर काम गऱ्यौँ, यो अस्थायी प्रयोजनले हुँदैन, पर्मानेन्ट सोल्युसन खोजौँ भन्यौँ। ती जम्मै मान्छेलाई ल्याएर वार्तामा राख्यौँ, प्रधानमन्त्री कार्यालयमा वार्तामा गरायौँ। किनभने मेरो मन्त्रालयमा मैले वार्ता गरेँ भने मैले यो यसलाई वैधानिकता दिन सक्दिनँ भनेर म प्रधानमन्त्री कार्यालयमा वार्ता गराएँ। त्यसपछि त्यो वार्तालाई वैधानिकता दिन क्याबिनेटमा गएर निर्णय गराएँ, निर्णय गराएर कार्यक्रम गराएर कार्यान्वयन गराउनको लागि लाग्दै गर्दा पनि अहिले जहाँको तहाँ परिस्थिति, उनीहरूसँग गरेका सम्झौता।
अनि प्रधानमन्त्री संवेदनशील, उहाँ बडो सिरियस हुनुहुन्छ, गृहमन्त्री सिरियस हुनुहुन्छ, तपाईँलाई सहयोग गरिरहनु भएको छ, रोक्यो कसले त? प्रधानमन्त्री र गृहमन्त्रीले सहयोग गरेपछि तपाईँलाई पुग्यो त?
फेरि प्रधानमन्त्री र गृहमन्त्रीलाई दबाब दिने पनि नेतै छन् नि त।
भनेको बाहिर पार्टीका नेताहरूले दबाब दिन्छन् उहाँहरूलाई, त्यो दबाबले काम गर्यो। प्रधानमन्त्रीको गम्भीर्यता, उहाँको सिरियसनेस भन्दा पनि बाहिरबाट आउने दबाबबाट उहाँ झुकिरहनु भएको छ।
यस्तो छ पिएमलाई त धेरै यस्तो छ, पिएमलाई त काम गर्नुपर्छ भन्ने छ, यति धेरै कुरा पनि थाहा छैन नि। जस्तो मैले आएर अहिले सविस्तार ब्रिफिङ गर्दाखेरि न उहाँलाई थाहा भयो, नत्र पिएमलाई यो फोहोर किन उठेन, कसले अवरोध गर्यो, के भयो होइन, सबै फोहोर किन उठेन थाहा छ, कसले कसले अवरोध गर्यो, के के अपरेसन गर्ने भन्ने सबै कुरा थाहा हुँदैन नि त।
अहिलेसम्म थाहा रहन्छ।
कि मैले आएर पटक पटक ब्रिफिङ गर्नु पऱ्यो, मलाई पनि त्यो सबै गर्ने टाइम हुँदैन। त्यही मलाई हुन्छ, फेरि पिएमलाई टाइम हुँदैन, त्यही हो नि त। त्यस कारणले मैले जे प्रयासहरू गरेको छु, तर यो इस्युमा मैले भनेकै समयमा पिएमसँग भेट्न पाएको छु, भनेकै समयमा क्याबिनेटमा निर्णय गराएको छु, भनेकै समयमा अर्थ मन्त्रालयबाट सपोर्ट पाएको छु, भनेकै ठाउँमा गृह मन्त्रालयबाट सपोर्ट पाएको छु। तर त्यहाँ केही मान्छेले अवरोध गर्छन् र सारा सिस्टम बिग्रिन्छ। ती मान्छेलाई लगेर थुन्ने मुद्दा लाउने काम हामी गर्न सक्दैनौँ, ताकि तिनी कुनै झन्डामुनि छन्।
केही समयमा छुट्छन् उनीहरू र झन्डा मने।
अहिले एकछिन 4 घन्टा राख्यो अनि छोडिदियो, भोलिपल्ट फेरि गएर त्यही धन्दा गर्छन्।
ओहो, काठमाडौँमा 35 निजी संस्थाले फोहोर उठाउँछन्
कस्तै धेरै वैधानिक कुनै पनि छैनन्, कहिले कहाँ सम्झौता पनि गरेका छैनन्, यस्तै 60-70 जति छन्, 80 जति।
र काठमाडौँ है सम्झौता कहीँ पनि छैन। यो उनीहरूलाई फोहोर उठाउने अधिकार कसले दिएको छ मान्छे?
मलाई लाग्छ मैले महानगर यो त कानुन त सबै स्थानीय तहलाई छ यो अधिकार, हामीले त्यही भएर यो सहरी विकास मन्त्रालयलाई त हामीले एउटा फोहोर मैला सहायता केन्द्र भनेर भर्खर क्याबिनेटले निर्णय गरे भएर ONM बनाएर एउटा संस्था फर्म गरिरहेछौँ। अनि त्यो पहिला स्थानीय विकास मन्त्रालय हुँदाखेरि थियो फोहोर मैला, हो त्यस्तै प्रकृतिको एउटा टेक्निकल सहायता सबै देशभरिका 293 नगरपालिका र नगर उन्मुख गाउँपालिकाका नगरहरूमा काम गर्नलाई एउटा फर्म चाहिँ म आएपछि मैले चाहिँ खालि मन्त्री स्तरको निर्णयले गरेका थिएँ, एउटा काम चाहिँ गरिराखौँ फोहोर मैलाको भनेर।
हो हो,
अनि त्यही काम आवश्यकताले कहाँ पुग्यो भने क्याबिनेटले नै निर्णय गरेर त्यो ठाउँमा पुऱ्यायो। अनि त्यो एउटा काम गरिरहेछौँ त देशभरिको लागि।
ठिक छ। यिनीहरूलाई यो सहमति स्वीकृति कसले दिन्छ? तपाईँले भनेको 60 संस्था 70वटा जसले उठाइरहेछ
अब यो चाहिँ यो गर्नलाई नगरपालिकाहरूले, तत्त नगरपालिका महानगरपालिकाहरूले दिन्छन्। र काठमाडौँमा मैले यो को कोले सम्झौता गरेका छन् कागज दिनुहोस् भन्दा त्यो सम्झौता भएको कागज चाहिँ काठमाडौँ महानगरपालिकाले दिन सक्दैन।
हो। यस अघिका मेयरसँग पनि हामीले कुरा गरेका थियौँ, म आउनुभन्दा अगाडि नै भएको हो, मैले दिएको होइन, मैले गरेको होइन, कागज छैन है।
के हो, काहीँ एउटा कागज भेटिनँ।
ओ my God, उनीहरूले लिखित रूपमा डकुमेन्टेड कुनै सहमति सम्झौता नगरिकन भटाभट उठाइरहेछन्।
अधिकांश एकाध दुईले गरे होलान्, कति त एनजिओ छन्, कति त एनजिओ छन्।
यस्तो पनि हुन्छ भने एनजिओ छन्, यो दिए उनीहरूलाई दियो कसले त पहिला यो उठाउने जिम्मा?
यो त 20औं वर्षको कहानी।
त्यसरी खाइरहेछन्।
अहिले त मेयर बालेन शाह आएर यो भित्र बिचरा हेर्न पनि भ्याउनु भएको छैन होला। मैले त एनजिओहरूलाई काम गर्ने बारेमा अलिकति फिल्टर गरेर काम गरौँ भन्दाखेरि अँ भन्नुभएको छ। मैले पनि फेरि यही हामी पनि यस्तै तनाव तनावमै धेरै काम गर्न पाएको छैनौँ, यस्तो हालत छ कि।
ल हेर्नुहोस् त, यहाँको कारोबार कति हुन्छ भने करिब करिबको हिसाब मात्रै ल्याएको छु मैले, 5,90,000 घरको फोहोर उठाउँछन् उनीहरूले लगभग लगभग, र 300 350का दरले हिसाब गर्ने हो भने पनि 2.5 देखि 3 अर्ब रुपियाँ पैसा उठ्छ है।
उठ्छ।
यो पैसा कहाँ जान्छ?
800 मेट्रिक टन फोहोर पर डे काठमाडौँमा व्यक्तिका खल्तीमा,
यो पैसा कहाँ जान्छ? सिधै व्यक्तिका खल्तीमा जान्छ यो पैसा।
सिधै व्यक्तिका खल्तीमा त्यो होला। अब उनीहरूले त काम गरे, अब गर्दा त देख्यो नि त, अब घरधनीले फोहोरको पैसा दिएछ।
यस्तो छ, मैले यसमा अलिकति थोरै सैद्धान्तिक र थोरै प्लानिङका कुरा गर्छु। रियाक्ट पनि मैले धेरै गरेँ होइन। अहिले म चाहिँ एकदमै धेरै अहिले त्यो कहाँ कन्डिसनमा
होइन, तर यो वास्तविकता त जान्नु पर्यो नि त। हामीले पैसा दिइरहेका छौँ फोहोर गरे बापत, तर यो पैसा राज्यको संयन्त्रहरूमा, राज्यमा अथवा स्थानीय सरकारहरूमा पुगेको छैन, व्यक्तिका गोजीमा जान्छ भने त योभन्दा विडम्बनापूर्ण अवस्था, योभन्दा अव्यवस्था, योभन्दा लाजमर्दो के हो र?
राज्यमा हो, संसारभरि के हो भन्दा त्यो फोहोरको जब त्यो प्राकृतिक हिसाबले फोहोर विसर्जन हुँदैन, जब प्राकृतिक हिसाबले फोहोर विसर्जन भइरहन्छ त्यो गाउँ हो, रुरल एरिया हो। जहाँ प्राकृतिक हिसाबले हुँदैन, मान्छेले उत्पादन गरेका हर चिजहरूलाई अतिरिक्त पैसा, पुँजी, समय लगाएर विसर्जन गर्नुपर्छ, त्यो नगर हो। र त्यस्तो कसरी गर्ने भन्ने त्यसका केही सिद्धान्त रहेछन् अर्बन सेक्टरमा। खास गरी अब सहरी विकास मन्त्री भए भएर त्यति कुरा त दुई लाइन भनिदिनु पऱ्यो म। अर्बन सेक्टरमा त्यो चिज रहेछ, त्यसको लागि चाहिँ एउटा कुनै सिद्धान्त हुन्छ, जस्तो जुडिसियरीमा हुन्छ, अन्त हुन्छ, अन्त हुन्छ। यसको प्रिन्सिपल के रहेछ भने पोल्युटर्स पे प्रिन्सिपल, फोहोर गर्नेले तिर्नुपर्छ। तिमी घरबाट फोहोर निकाल्छौ भने तिमीले तिर्नुपर्छ र तिमीले तिरेको पैसाले ल्यान्डफिल साइट बनाउँछौँ, त्यसलाई प्रशोधन गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भन्ने कुरा यही हो। त्यही भएर यो पोल्युटर्स पे प्रिन्सिपल भने त यति राम्रो सिद्धान्त छ भने त हामी प्रत्येक मान्छेलाई घरबाट थोरै फोहोर निकाल भन्न पर्यो। भन्नको लागि म आएदेखि नै गर्न पर्ने नगरपालिकाले हो, तर मैले अलिकति कार्यविधिहरू, स्ट्यान्डर्डहरू बनाउन यो पोल्युटर्स पे प्रिन्सिपललाई चाहिँ अलिकति त्यो पर्फेक्टली कार्यान्वयन गर्नको लागि चाहिँ यो स्रोतमै वर्गीकरण गरौँ, सोर्समै सेग्रिगेट गरौँ फोहोर भन्ने कुराका लागि केही काम गरौँ भनेर, के गर्ने त अब यही काम गरौँ भनेर केही काम गर्दै गर्दै आउँदाखेरि बालेन शाह जितेर आइसकेपछि उहाँले बोलि नै रहनु भएको छ, भइ नै रहेछ। अब यसको लागि हामी के गर्ने, के गर्ने, के गर्ने भन्ने कुराको टेक्निकल यो कुरा छ। त्यसकारण फोहोर गर्नेले पैसा त तिर्नु पर्यो, त तपाईँ हामीले घरबाट फोहोर निकाल्छौँ नि जति मिक्समास हामीले तिर्नु त पर्यो, तिरिरहेको छ।
तिरिरहेकै छौँ।
तर तिरेको फोहोरले फोहोर व्यवस्थापन भएन, किनभने हामी 9 अर्ब रुपियाँ लगाएर जग्गा किनेका छौँ, 1 अर्ब रुपियाँको सेनिटरी ल्यान्डफिल साइट बनाएका छौँ भनी त त्यो त सरकारले लोन ल्याएर गरेको छ नि त। लोन हामीले तिरेको पैसाले
जहाँ कि हामीले तिरेको फोहोरको केही प्रतिशत त्यहाँ जम्मा हुनुपर्ने थियो, त्यसैले लगेर लगानी गर्नुपर्ने थियो, व्यवस्था मिलाउनु पर्ने थियो, त्यहाँ लाग्ने खर्चहरू त अलिकति त्यसमा जाला, त्यो पैसा जान्थ्यो।
हुनुपर्थ्यो र त्यसले हो मिलाउनु पर्ने थियो। उस अलिकति होइन, कम्प्लिटली पोल्युटर्स पे प्रिन्सिपल, तिमीले जति फोहोर निकाल्छौ तिमीसँग पैसा असुल गरेर यो व्यवस्थापन गरिन्छ भन्ने सिद्धान्त हो। तर हामी कहाँ के हो भने यिनी जम्मै सिस्टम फेल भइसके पछाडि हामी लोन ल्याएर, लोन पनि आखिर प्रत्येक नागरिकको टाउकामा नै आउने हो भने त लोन ल्याएर यो काम गर्छौँ। यसको मतलब
एउटा लोन लिएको ऋण पनि हाम्रो टाउकामा आयो, अर्को फोहोर गरेको पैसा पनि हामीले तिरेका छौँ, त्यो पनि भारी बोकेका छौँ, तर त्यो पैसा जहाँ जान पर्ने सरकारी निकायमा पुगेन, व्यक्तिका गोजीमा गयो।
आयो हो, त्यो गएन, हो
ओहो, आजसम्म यही भइरहेछ।
आजसम्म यही भार छ। र यो यति ठुलो पोलिटिक्स छ कि प्रधानमन्त्रीको, अरू गृहमन्त्री, अरू मन्त्रीहरूको यति धेरै सपोर्ट नहुने हो नि, यो म पनि हात हाल्न सक्दैन थिएँ। र काठमाडौँको मेयरको, ललितपुरको मेयरको
अब यो 60-70वटा संस्था भन्नुहोस्, एनजिओ भन्नुहोस्, यिनीहरूले फोहोर उठाइरहेका छन्, पैसा उठाइरहेका छन्, आफै खाइरहेका छन्, कतै तिरेका छैनन् भने चाहिँ यिनीहरूलाई बन्द गर्नु पर्दैन, अब यिनीहरूलाई हटाइदिनु पर्दैन?
अब म बालेन शाहजी, तपाईँ म अलि अनुरोध गरौँ, बालेन शाहजी यही गर्नुहुन्छ होला सायद, मेरो विचारमा, आशा गरौँ।
अब त्यो आशा गरौँ, हटाउनु पर्यो यिनीहरूलाई त।
हटाउनु पनि हो।
नहटाए त के गर्नु?
अब यसको एउटा उहाँहरूलाई लिगल्ली आऊ भन्नुपर्छ, कम्पनी बनाएर आउनुपर्छ उहाँहरू।
अब तिर्ने गरेर आउनु पर्यो।
कम्पनी बनाएर आउनुहोस्, एनजिओले फोहोर मैलाको काम गर्न पाउँदैन भन्नु पऱ्यो। र अर्को कुरा यो फोहोरको फेरि एउटा इकोसिस्टम हुँदो रहेछ कि अब यसलाई तत्काल हामीले खलबलाउन सक्दैनौँ। त्यस कारण मैले बालेनजीलाई पनि मैले त्यही भनेको कि हामीले यो इकोसिस्टम खलबलायौँ भने हामीले फेरि सम्हाल्न सकिन्न कि, त्यस कारण थ्रोली केही काम गर्नुपर्छ भनेर हामीले केही प्लानिङ चाहिँ गरेका छौँ। त्यही भएर यो इकोसिस्टम पनि अहिले नखलबलाउँ, तर अबको साउनको 1 गते हर फोहोर मैलामा काम गर्नेहरू कम्पनी बनाएर आउनुहोस्।
भनेको त्यो इकोसिस्टम भनेको उहाँहरूलाई पनि नचिडाइकन बिस्तारै बिस्तारै सिस्टममा ल्याउने।
होइन, नो नो नो, इकोसिस्टम भनेको के छ भने त्यसमा सर्भाइभलको प्रश्न छ, स्वरोजगारीको प्रश्न छ कि त्यहाँ यति धेरै जनसङ्ख्या इङ्गेज छ र उसको सर्भाइभलको प्रश्न छ कि यति धेरै मान्छे जबलेस हुन्छ, यति धेरै मान्छेको डिस्प्लेसमेन्ट हुन्छ, त्यसले फेरि अर्को समस्या खडा गर्छ। त्यही भएर त्यसलाई बिस्तारै नै छुनुपर्छ।
त्यो त महानगरपालिकाले आफूले लिँदा बित्तिकै तत्त ठाउँमा ती ती मान्छेलाई पनि त व्यवस्थापन गर्न सकिन्छ नि त।
यस्तो छ, हामी फेरि त्यसलाई अतिरिक्त ह्युमन रिसोर्सको लागि फेरि अर्को एचआर चाहिन्छ हामीलाई, त्यो पनि हाम्रो खर्चै हो। र त्यो त्यस्तो एचआर राखेर फेरि हामी म्यानेज गर्न पनि सक्दैनौँ। प्राइभेट सेक्टरले नै गर्ने हो यो। कम्पनी बनाऊ, आऊ, you should pay tax, आयकरतिर मिनिमम के तिर काम गर, अनि पोल्युटर्ससँग पैसा उठाऊ, त्यो त गर्ने नै हो। पैसा पोल्युटर्ससँगै उठाउने हो र उठाए बापतको सर्टेन कुरा ट्याक्स तिर्ने हो।
अब यो फोहोरको व्यवस्थापन कुरा चाहिँ महानगरले आफै गर्न सक्दैन भने
महानगरले लाई अहिले चाहिँ सपोर्ट चाहिन्छ। प्राविधिक हिसाबले महानगरपालिकाको सँग प्राविधिक जनशक्ति छैन, उहाँहरूले EIA पनि गर्न सक्नुहुन्न, उहाँहरूले हामीले बनाए जस्तो तपाईँको सेनिटरी ल्यान्डफिल साइट पनि बनाउन सक्नुहुन्न। मेरो विचारले अलिक ठुल्ठुलो त पर्क्युरमेन्ट पनि गर्न सक्नुहुन्न। जस्तो हामीले धरानको जस्तो प्रविधिबाट सिसडोललाई हामीले पोस्ट क्लोज गर्छौँ भन्यो भने अथवा अर्को कुनै तपाईँको एफडिआई अथवा कुनै चिज ल्याएर गरौँ भन्यो भने पनि उहाँहरूसँग त त्यो क्षमता छैन नि त। त्यो त हामीले सङ्घीय सरकारले गरिदिन्छ, त्यो त ठुलो कुरै भएन। हामी त पर्क्युरमेन्ट पनि गरिदिन्छौँ, प्राविधिक सहायता पनि दिन्छौँ, टियुआर पनि बनाइदिन्छौँ, सबै कुरा गर्छ नि, त्यो त सङ्घीय सरकारले गर्ने नै भइहाल्यो। तर महानगरपालिकालाई यो तिमी सबै गर भन्नै पर्दैन। महानगरपालिकाले के गरिदिन पर्छ?
होइन, मैले भनेको चाहिँ जसरी अहिले सेग्रिगेटको कुरा आएको छ, यो सेग्रिगेटको कुरा पनि अलि पहिला पनि आएको थियो। 2070 सालमा माघ 6 गते प्रधानमन्त्री कार्यालयले सहरी विकास मन्त्रालयलाई पत्राचार गरेर पुनः प्रयोग नहुने फोहोर मात्रै ल्यान्डफिल साइटमा फाल्न भनेर व्यवस्था मिलाउनु भनेको थियो। 9 वर्ष भइसकेको छ, 78 कार्तिकमा फेरि त्यही सहमति भयो, अहिले पनि फेरि यही सहमति हुँदैछ, कार्यान्वयन त भएको छैन। यो अर्को पाटो भयो, अहिले पनि फेरि त्यही कुरा गर्दै हुनुहुन्छ
यो सुन्नु यसमा के रहेछ भने नि, यसो निवासी यस्तो रहेछ फेरि फोहोर स्रोतमा सेग्रिगेट गर्ने हो भने यो 80वटा संस्था बाँच्दैनन् फेरि। अनि यो यिनी संस्था बाँच्न पनि फोहोर चाहिँ एउटै पोकामा छ। मैले एउटा इनिसिएटिभ दिनेवाला छैनन्।
भनेपछि यिनले फेरि पनि सेग्रिगेट गर्न दिनेवाला छैनन्।
अनि अब म त सम्झाउनु पर्छ भन्छु के उहाँहरूलाई संस्थावाला भोलि मेरो मन्त्रालय घेर्ने नगराउनुहोस् न यहाँ मलाई यो सबै कुरा गराएर,
वास्तविकता त थाहा पाउनु पर्यो नि त।
अनि भोलि मेरो मन्त्रालय घेरिन्छ भन्ने कुरा
तपाईँहरू जतिको नेता जो मन्त्री बन्नुभएको छ, जनताको तल्लो भुइँतहबाट उठेर आएर तिनै आवाजहरू बुलन्द पार्दै तपाईँ यो हैसियतमा आउनुभएको हो नि त।
एकदम हो।
त्यो भएर त जनतालाई प्रश्न भनिदिनु पऱ्यो नि त।
अनि त्यसपछि एक
काम गर्न सक्दिनँ भने त सक्दिनँ भनेर हिँड्नु पऱ्यो, तर जे हो त्यो त भनिदिनु पऱ्यो।
होइन काम गर्न नसक्ने त कुरो छैन, तर कति भनौँ भन्ने मात्रै कुरो।
होइन, भन्नु त पऱ्यो।
अनि के भयो
ए अर्को गम्भीर कुरा गर्नुभयो, यो सेग्रिगेट गर्यो भने उनीहरूको धन्दा बन्द हुन्छ, फेरि उनीहरूले यो गर्न दिनेवाला छैनन् सकेसम्म।
भने म मेरो आफ्नै अनुभव गर्छु। म त्यो मास पोलिटिक्सबाटै आएँ, अनि केही त काम गरौँ भन्ने भइसकेपछि मैले भोलिन्टियरली यो नर्मदा बचाउ अभियान इन्डियामा देखेको थिएँ मैले एउटा यो हैदराबाद प्लेनममा जाँदा। त्यसपछि मलाई पनि त्यस्तै हिरोइजम चढिरहेको थियो, यही काम गर्छु काठमाडौँमा भनेर एकचोटि अखिल छोडिहाल्यो। 18 घन्टा खट्ने पेसा त सिद्धिगयो, अब रित्तै फुक्लै थिएँ। अनि त्यसो काम गर्छु भनेर लाएर अलिअलि काम गरेँ, त्यहाँ हात हाल्न सकिएन र म यो नहुने मामला रहेछ, यो धन्दा बन्द गरौँ भनेर म चाहिँ नगरेको। म पर्सनली पनि मैले त्यो एक्टिभिजमको हिसाबले गर्न खोजेको थिएँ त्यो चाहिँ, त्यो भएर त्यो यहाँतिर चाहिँ सकिँदैन यो भन्ने भयो त्यति बेला। अब त हामीसँग त अथोरिटी छ, कानुन छ, तिम्रो कागज तिम्रो सही हो कि होइन हामीले छानबिन गर्ने अधिकार छ, अब किन नसक्ने, सकिन्छ। तर मैले भनेको यो इकोसिस्टम तुरुन्तै नभ, जस्तो नि उसले भ्यागुताले के खान्छ, केले के खान्छ, सर्पले भ्यागुता खान्छ, हो त्यस्तो इकोसिस्टमलाई अलिकति
होइन, त्यो त हो, तर माथिका जसले पैसा लुटिरहेको छ, जसले त्यस्ता संस्थाबाट फोहोर उठाएर जनताको पैसा ठगिरहेका छ, ब्रह्म लुट गरिरहेका छन्, सरकारलाई ठगिरहेका छन्, तिनीहरूको त नेक्सस त तोडिदिनु पर्यो नि त बाबा।
तोड्नुपर्छ।
तपाईँ जस्तो नेताहरू मन्त्री भएर आउँदा सरकारमा आउँदा पनि गर्न सक्ने, तलकालाई नचलाउनुहोस् न, त्यो सिस्टम बनाउनुहोस् न, उनीहरूले त्यहाँ काम गर्ने कामदारहरूले जागिर पाउन्, उनीहरूको रोजीरोटी गुमोस् भन्ने कसैको पनि चाहना होइन।
यसो छ, ओके, हो हो हो।
तर ठग र बदमासहरू त जानु पर्यो नि त बाहिर।
त्यसको लागि हामीले त्यसको लागि नै काम सायद महानगरपालिकाले गर्नुपर्छ त्यो काम।
अब
उहाँहरूले यो काम गर्नको लागि हामीले आवश्यक कार्यविधिहरू चाहिने चिजहरू हामीले सङ्घीय सरकारको तर्फबाट हुने कुरा गर्छौँ र त्यस्तो मात्रै गर्दैनौँ, फुल अफ करेज र फुल अफ सहयोग हेल्प पनि गरेर अगाडि जाने भन्ने कुरा नै गरिरहेको छु म त्यो विषयमा त।
अब उपत्यकामै फोहोर व्यवस्थापन गर्ने र त्यसबाट ऊर्जा वा मल बनाउने भनेर एउटा परियोजनाको चर्चा थियो, एक दशकभन्दा धेरै भयो, फाइल लगानी बोर्डमा अड्किएको अड्कै छ, कसरी रोकेको छ यो पनि चाहियो।
नेपोस्ट ओके, नेपोस्ट भन्ने संस्था आयो, फोहोर महिला प्राविधिक सहायता स्रोत केन्द्र कि के नाम थियो एउटा स्थानीय विकास मन्त्रालय अन्तर्गत, त्यसले एफडिआई ल्याउने भन्यो, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेर। अनि त्यो अनि उसले खास त्यो पर्क्युरमेन्ट पनि गर्न सकेन, प्रविधिको पनि टुङ्गो लाउन सकेन त्यो फोहोर महिला केन्द्र। अनि उसले नसकिसके पछाडि उसले या आइबिएनलाई बुझाइदियो, आइबिएनले केही काम गर्यो त्यहाँनिर। अनि आइबिएनले काम गरिसकेपछि यो फोहोर महिला सहायता केन्द्र विघटन भइसक्यो। अनि त्यसपछि आइबिएनले लगेर कहाँ लग्यो, महानगरपालिकालाई दिइदियो। तर उनीहरूसँग के पनि भएको छैन, खालि चर्चा मात्रै हो र उनीहरू यत्तिकै टर्मिनेट भएर जान्छ।
त्यो काम केही पनि अगाडि बढ्न नसक्नुमा तपाईँले लिएको नामको संस्था या जो भनौँ ऊ जिम्मेवार हो या हाम्रा यहाँभित्रको चलखेलहरू राजनीतिक?
त्यो संस्था नै इलिजिबल भएर नआएको, किनभने उसले चाहिँ जम्मा मैले मेरो मोबाइलमा उ छ, उनीहरूले एउटा एकदम भेरी प्राइमरी एकदम पिडिए मात्रै गरेको छ र त्यसको टाइम पनि अलरेडी ओभर होइन, तिनीहरूले गरेकै छैन
ए त्यो संस्थाले पनि काम गर्न नसक्ने भएर। ओके, तर यसरी सरकारले चासो दिने, गम्भीर भएर अरूलाई पनि आह्वान गर्ने हो भने त अरू पनि आउँथ्यो होला नि।
होइन। अनि सुन्नु सुन्नु, यसमा के भएको थियो भने यो नेपोइस्ट आयो, नेपोइस्ट छ भनेर धेरै चर्चा भइसकेपछि अरू संस्था आएनन्, किनभने एउटा संस्थाले काम गर्दैछ, ऊ चाहिँ फेरि यो इन्टरनेसनल बिडिङबाटै आएको रहेछ।
हो हो,
त्यही कारणले गर्दा एउटाले स्पेस लिइसक्यो भनेर अरू आएनन्, आउने कोसिस ल्याउनु पनि जरुरी भएन होइन, सकिन्छ।
फेरि आह्वान गर्न सकिँदैन?
यो त यसलाई टर्मिनेट गर्न पनि पर्ने रहेछ, मैले हेरेँ। अनि त्यसपछि के भयो भने यो संस्थाले यो बिजनेस गर्न आएको संस्था हो, यसले उत्पादन गर्ने ऊर्जाको पनि बाइब्याकको ग्यारेन्टी सरकारले गर्ने भनेको छौँ। के छ के छ यसका थुप्रैवटा फेसिलिटी, यसले रिस्क, यसले के के रिस्क, यसले सरकारले यसको रिस्क के के सरकारले लिइदिने, के के आफै लिने भनेर यसो यसको पुरै यो उसँगै मैले पनि यसमा पहिले पनि पार्टिसिपेट भएर हेरेको छु। अनि यिनीहरूले काम किन गरेनन् भने यिनीहरूले अहिले चाहिँ ठुलो ट्रान्सफर सेन्टर ल अब 100 रोपनी जति जग्गा काठमाडौँमा सरकारले उपलब्ध गराउनु पर्यो भनेर भने, नम्बर 1। नम्बर 2, योसँग सम्बन्धित काम गर्ने इक्विपमेन्ट ल्याउनको लागि भन्सार फ्री गर्नुपर्छ भन्ने कुरा गरे।
ए
नम्बर 3, उनीहरूलाई आयकरमा सर्टेन समय या सधैँभरि लाओ आयकरमा हामीलाई मिना दिनु पर्यो, ट्याक्समा ट्याक्स फ्री गर्नु पर्यो भन्ने कुरा तिनवटा प्रस्तावसहित यिनीहरू अस्ति केही समय अगाडि अगाडि बढाएको थियो। अनि भन्सार चाहिँ हामीले भन्सारको दर रेट तलमाथि हुनसक्छ, तर भन्सार फ्री गर्न सक्दैनौँ होइन, त्यो त कानुन त
सिधा अर्थमा भन्दाखेरि यसरी विदेशी संस्थाहरूलाई यहाँ ल्याएर काम गर्न दिने अवस्था छ कि छैन? नम्बर 1।
नम्बर 1 एकदम काम त्यो विदेशी संस्था पनि रहेन रहेछन् अहिले हेर्दाखेरि।
अथवा बाहिरबाट जसले चासो राख्छ
त्यो एउटा त्यो संस्था बनाए तर यो नेपाली ब्याङ्कहरूकै पैसा प्रयोग गर्ने रहेछ अहिले कुरो हेर्दा जस्तो लाग्छ मलाई।
हो, यस्तो चाहना राख्नेहरूलाई काम गर्न सक्ने विदेशी
अनि सुन्नु यो संस्थाको पिरतीमा पनि नलाग्दा हुन्छ, यसले खासै केही यसको चाहिँ के गरे उनीहरूले, के गरे एउटा 200 मिटर 100 रोपनी जग्गा काठमाडौँमा मागे यिनीहरूको, एउटा ट्याक्स फ्री भने यो तिनवटा कुरा हुन्।
होइन अरू यो यसलाई सकाइदिइहाल्नु न तपाईँले।
यो तिनवटा कुरा सरकारले गर्न सक्दैन। निमेशजी तपाईँ पैसा कमाउन आउनु हुने हो भने त you have to invest नि, तपाईँले जग्गा किन्नुहोस्, 200 रोपनी जग्गा तपाईँ व्यक्तिले किन्न सक्नुहुन्छ, तर हामी सरकारले 200 रोपनी जग्गा हाम्रो छैन किनेर दिन सक्दैन हो, यस्तो कुरा भएर भएन होइन।
ठिक छ, ठिक छ। त्यसो भने
अनि त्यो उनीहरूको पनि आज 7-8 दिनपछि उनीहरूको यो सबै कुरा टाइम पनि अफ हुन्छ र स्पेस खाली हुन्छ र यसलाई इन्टरनेसनल बिडिङ अथवा बिडिङ कुन टेक्नोलोजी भन्ने कुरा हेरेर हामीले यो काम गर्छौँ।
ठिक छ, हस् हस्। अब हाम्रो समय सकिन लाग्यो। यति बेर गरेको कुराकानीबाट तपाईँले पनि बडो अप्ठ्यारो अवस्थामा रहेको कुरा सङ्केत गर्नुभयो। यहाँनिर यति ठुलो राजनीति रहेछ, दर्शकले पनि धेरै बुझ्न पाउनुभयो। तर पनि तपाईँको अझै पनि यो समस्या समाधान गर्छु भन्ने हुटुटी छ, त्यो आँट छ, अरूले सहयोग गर्यो भने म समाधान गर्न सक्छु भन्ने त्यो जोस छ, जागर छ, असहयोग मात्रै नगरे हुन्थ्यो भन्ने छ तपाईँमा।
असहयोग मात्रै नगरे हुन्थ्यो।
तर परिस्थितिले यस्तो बनाइदिएको छ, तपाईँ हाम्रो यो कुराकानी मात्रै कुराकानीमा सीमित हुने त होइन। अब रामकुमारीजीको मन्त्रालयमा बसेर काम गर्ने दिन चाहिँ सकिन थाल्यो, अब उहाँले त्यो स्थिति छैन भन्ने स्थिति आयो।
मैले होइन, मैले भोलि 8 बजे यो सबै सरोकारवालाहरूसँग फेरि बस्छु र त्यही अनुसारको यो स्टेप अगाडि लान्छु। अनि यो के भएको छ भन्ने कुरा पनि मैले अब तपाईँको टेलिभिजन मार्फत भने, अब मेरो उपभोक्ता फोरममा मैले यो कुरा भन्छु।
ठिक,
यो चाहिँ मेरो फोहोर मैला।
भन्नु त भन्नु होला, भोलि त्यो खालको सहमति गर्ने प्रयास पनि गर्नु होला फेरि, तर पनि तपाईँ मन्त्रालयमा बस्ने दिन त धेरै छैन नि त।
ए ओके, ए मेरो टर्मको कुरा गर। ओके, यो त मन्त्री भन्ने चिज चाहिँ फेरि कस्तो हुन्छ नि, म अहिले छु, म अहिले नै झन्डा छोपेर जान पनि पर्ने हुनसक्छ भनेरै काम गर्ने हो। यसमा त मलाई त्यस्तो मन्त्री भनेको चिज चाहिँ अनसर्टेनै हो, त्यसमा त मलाई त्यस्तो अनसर्टेन हुन्छ भने मैले त जहिले पनि।
त्यसो भए झन्डा छोप्ने कहिले हो त? ए पार्टी निर्णय गरिसक्यो त तपाईँलाई फिर्ता गर्ने।
यो निर्णयवाला मामला त यो एउटा कुरा भयो। जस्तो म यसो फिल्डमा जाँदाखेरि जस्तो गाडीहरू हुँदैन अनि सँगसँगै हिँड्नुपर्छ नि त, अनि त्यसपछि सँगै जाउँ भन्यो भने साथीहरूले जिस्काएर मन्त्रीको गाडी भने स्कर्पियो चढ्ने हो, तर पनि के भन्नुहुन्छ, ए हामी 58 वर्षपछि चाहिँ को दुःख सम्झेर अहिले यसो गर्छौँ भन्नुहुन्छ क्या कर्मचारी साथीहरू। अनि मैले भन्छु तपाईँ त 58 वर्ष सम्झिँदै हुनुहुन्छ, म त 58 सेकेन्ड पछिको विषय पनि सम्झिरहेको छु भनेर गफ गर्ने मान्छे हो। मलाई त्यसमा एकदम I'm comfortable, मलाई के पनि छैन।
भनेको पार्टीले गरेको निर्णय कार्यान्वयनमा तपाईँलाई अप्ठ्यारो छैन।
मैले यो सबै चिजको लागि मैले आज पनि के भन्दैछु निमेश भने, जे मार्ग चित्र बनाएको छ फोहोर मैलाको लागि, सहरी नीतिको लागि, कानुनको लागि, कार्यक्रमको लागि, यी जेसुकै छन् सबै अनबोर्ड छन् र जो पनि यहाँबाट पिक गरेर जान सक्छ। यसको लागि कोअर्डिनेसनको कुरा पनि यही हो। मैले मेरो मन्त्रालयको तत्त आयोजनाहरू हेर्नेदेखि लिएर यी क्रस कटिङ, जस्तो भोलिको मिटिङ एउटाले कल गर्दैछ अर्कोले गर्दै, एक टिम चाहिँ वर्क एकदम राम्रो फर्म गरेको छु, त्यस कारण उहाँहरूले सक्सेसफुल्ली काम गर्नुहुन्छ।
ओके, यो मन्त्रालयमा अर्को जो आए पनि काम गर्न सजिलो वातावरण बनाउनु भएको छ, प्लानहरू तपाईँको एकदम रेडी छ, त्यो प्लान वाइज काम गर्न पायो भने।
जो आए पनि अनबोर्ड एकदमै यो सबै रेडी छ, पायो भने उसले जो कहिले गर्न सक्छ। यसमा म आश्वस्त छु, किन मेरो सक्सेसरका लागि मैले त्यो बनाएको छु।
हस्
त्यति कुरा सगर्व भन्न सक्छु र यो कुरा मैले भोलि पनि रिभ्यू पनि गर्न सक्छु। त्यति कुरा भने।
हस्,
अब पार्टीको निर्णय भने त पार्टीको निर्णय सर्वोपरि छ हाम्रो लागि, किनभने
तपाईँहरू अटेरी भएको त होइन, झलनाथ खनालजीले अटेरी भए हाम्रा मन्त्रीहरू भन्दै हुनुहुन्थ्यो, अराजक भए भन्दै हुनुहुन्थ्यो, त्यही चेयरमा बसेर।
अब मेरो यसमा कुनै टिप्पणी गर्नु नै छैन, किनभने
टार टार धाएर हुँदैन, कहिले बालुवा टार कहिले खुमल टार धाएर हुन्छ, हाम्रो पार्टीबाट मन्त्री हुने।
अब धाउनु पर्यो त अहिले प्रधानमन्त्रीकोमा नआई मेरो यो कुरा टुङ्गो लाग्दैन।
हस्,
मेरो प्रधानमन्त्रीलाई त म 24 घन्टा भेट्न पर्यो नि।
अरू पार्टीको निर्णयका लागि पद थमौतीका लागि भेट्या होइन।
यस्तो जरुरी नै छैन हजुर। यो जुन गिभन कन्डिसनमा म मन्त्री भएँ, मेरो साथीहरू टिमको मन्त्री भए, हाम्रो लागि यो कुनै मोह यो हुन गरेको मामलै होइन।
हस्
यो जिम्मेवारी आयो, यसमा केही काम गरौँ भन्ने मात्रै हो।
हस् हस्, समय सकियो।
Thank you,
आफ्ना योजनाहरू पनि सुनाउनु भयो, समस्याहरूका बारेमा पनि हामीलाई जानकारी गराउनु भयो दर्शकहरूलाई। यसको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद।
thank you, thank you.